नमस्ते साथीहरू, लोकसेवा स्मार्टमा हजुरहरूलाई स्वागत छ। यहाँ लोकसेवा स्मार्टमा हामी लोकसेवा सम्बन्धित विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी कक्षा सञ्चालन गरिराख्नेछौँ। जसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो भने लाइक गरी आफ्ना साथीभाइहरू समक्ष सेयर गरिदिनु होला अनि आफ्ना सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। साथै ल अब हामी आफ्नो विषयवस्तुतिर लागौँ। अहिले हामी विश्वको भूगोल सम्बन्धित प्रश्न उत्तरहरू लिएर हजुरहरू समक्ष प्रस्तुत भइरहेका छौँ, जसको आज भाग 5 लिएर हामी यहाँ उपस्थित भएका छौँ। ल अब सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, राष्ट्रगान नपाइने देश कुन हो? स्विजरल्यान्ड। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो? साइप्रस। नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ? उत्तर अमेरिकाको तृणभूमि। हजारौँ हात्तीहरूको देश कुन हो? लाओस। सदाबहार सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोम। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिमी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? त अक्षांश रेखा। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। यो रेखाबाट तिथि मिति निर्धारण हुने भएकोले बितिकै समय र मिति फरक पर्ने भएकोले ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो? सन् 1884 नोभेम्बर 1 मा। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको कतिौँ नम्बर स्थानमा पर्दछन्? 11औं स्थानमा। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? इन्डोनेसिया। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? त्यसको उत्तर रहेको छ ओजोस डेल सल्दार, जुन एडिज पर्वतमाला इक्वेडरमा पर्छन्। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? कुमेरु। विश्वको सबैभन्दा लामो समुद्री किनारा कुन हो? त खलवा। छिटो उड्ने किरा कुन हो? माहुरी। कुनै दुई स्थानीय स्थान बीचको आपसी फासलालाई के भनिन्छ? दूरी। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ? त यसको उत्तर रहेको छ 111 किलोमिटर। नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ? नदीको स्रोत, मूल मुहान। ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्पो खस्ने कार्यलाई के भनिन्छ? हिम पहिरो। त्यस्तै समुद्रमा तैरिने ठुल्ठुला हिउँका ढिक्काहरूलाई के भनिन्छ? हिमोढ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका, नेपाल। विश्वको सबैभन्दा गहिरो खोँच कुन हो? अन्नपूर्ण धौलागिरी हिमाल बीचको काली गण्डकीको खोँच। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? त 4 मिनेट। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको पाइएको छ, गरिएको छ? त्यसको उत्तर रहेको छ 24वटा। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। विश्वको सबैभन्दा पुरानो साक्षर आरक्ष कुन हो? शून्य। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो, इरानबाट सुरु भएका थिए। त्यस्तै विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो? Hartford Jackson Atlanta International Airport, America. विश्वको पाँचौँ ठुलो महादेश कुन हो? युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ? बेल्जियम। विश्वको सातौँ ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति छ? पूर्वी चाइना सागर 12,39,150 वर्ग किलोमिटरमा फैलिएको छ। त्यस्तै हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागर। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकार। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महासागर कुन हो? कुमेरु। विश्वको सबैभन्दा उचाइमा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज।
बोलिभियाको राजधानी लापाज समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ? त्यसको उत्तर रहेको छ 3658 मिटर। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? त 1/3। प्रशान्त महासागर सुमेरु महासागर भन्दा कति गुणाले ठुलो रहेको छ? त करिब 11.5 गुणा। वर्षेनी 1 इन्चका दरले खुम्च्दै गएको महासागर कुन हो? प्रशान्त महासागर। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो? स्विजरल्यान्ड। विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश कुन हो? बेलायत। विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो? चीन। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिणी लम्बाइ कति रहेको छ? 7442 किलोमिटर। दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहर। विश्वकै सबैभन्दा ठुलो नुनिलो ताल सलार हो भने कुन महादेशमा पर्दछन्? दक्षिण अमेरिका। विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश कुन हो? ब्राजिल। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेका छन् त? युरोप। एसिया महादेशको उत्तरी दक्षिणी चौडाइ कति रहेको छ त? 8600 किलोमिटर। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अरेबियन प्रायद्वीप। अन्टार्क्टिका महादेशको वरिपरि कुन महासागर रहेको छ? कुमेरु। दक्षिण ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरु। दक्षिण ध्रुवको वरिपरि फैलिएकोले। भौगोलिक आधारमा उच्च समस्थलीयको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? त यसको उत्तर रहेको छ अफ्रिका। अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? मोरक्को। दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको फासलालाई के भनिन्छ? लम्बवत दूरी। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, पृथ्वीको केन्द्रबाट उत्तर दक्षिणी खिचिएको काल्पनिक रेखाको तल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा दक्षिणको भागलाई के भनिन्छ? दक्षिणी ध्रुव। कुन रेखाले पृथ्वीलाई ठिक बीच भागमा काटेको छ? भूमध्य रेखाले। स्पेनिस भाषामा पेसिफिकको अर्थ के हुन्छ? शान्त, पिसफुल र सौम्य। महासागर भनेको पानीले ढाकेको ठुलो जलमण्डल। जल गोलार्ध भन्नाले पृथ्वीको कुन गोलार्धलाई चिनिन्छ? त दक्षिणी गोलार्ध, पानीको मात्रा बढी भएकोले। भित्री समुद्रले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? युरोप। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरोप र एसियालाई महादेशलाई संयुक्त रूपमा के भनिन्छ? त युरेसिया। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछन् त? युरोप। कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? भोल्गा। भूगोलका पिता, फादर अफ जियोग्राफी कसलाई भनिन्छ? इराटोस्थेनिस। भूगोललाई छुट्टै अध्ययनको विषय बनाएका थिए। पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? त उत्तर अमेरिका। एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएकोले। उत्तर अमेरिका महादेशको उत्तरी दक्षिणी सरदर लम्बाइ कति छ? त 7200 किलोमिटर। भूप्रस्थित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। प्रधान मध्याह्न रेखाभन्दा पूर्वको भागलाई कुन गोलार्ध भनिन्छ भने पश्चिमीको भागलाई के भनिन्छ? पश्चिमी गोलार्ध। पूर्व र पश्चिमी गोलार्धलाई केले छुट्याउँछ? प्रधान मध्याह्न रेखाले। अस्ट्रेलिया महादेशको पूर्व पश्चिमी लम्बाइ कति रहेको छ? त 3900 किलोमिटर। महादेश भन्नाले के बुझिन्छ? पृथ्वीमा रहेको जमिनको भागलाई महादेश भनिन्छ। विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? त्यसको उत्तर रहेको छ रोटरड्याम युरोपोर्ट, नेदरल्यान्ड। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल, 1940 मिटर। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो? प्रशान्त महासागर। विश्वको सबैभन्दा बढी के हो? त्यो भर्सोयान्स, रुस। भूगोललाई छुट्टै अध्ययनको विषय कसले बनाएका थिए? इराटोस्थेनिसले। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? त आसामको चेरापुन्जी, भारत। केकको देश भन्नाले कुन देशलाई चिनिन्छ? स्कटल्यान्ड। बङ्गालको दुख भनेर कुन नदीलाई भनिन्छ? दामोदर। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा।
भौगोलिक नियामक भन्नाले कुन कुन रेखालाई चिनिन्छ? अक्षांश र देशान्तर। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? 7। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रलाई के भनिन्छ? समुद्री आँधीलाई के भनिन्छ? टाइफुन। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? अक्षांश। अन्टार्क्टिका महादेशको अक्षीय के भनिन्छ? 66 डिग्री 30 मिनट दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म। ग्रिनविच रेखालाई अर्को के नामले चिनिन्छ? प्रधान मध्याह्न रेखा। विश्वको सबैभन्दा सानो ठाउँ महादेश कुन हो र यसको क्षेत्रफल कति रहेको छ? अस्ट्रेलिया, 76,86,880 वर्ग किलोमिटर। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्छ भने पश्चिममा कुन सागर रहेको छ त? आन्ध्र महासागर। त्यस्तै अस्ट्रेलिया महादेशको उत्तर दक्षिणी चौडाइ कति रहेको छ त? 3150। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएकोले महासागर कुन हो? आन्ध्र महासागर। विश्वको सबैभन्दा बढी समुद्री किनारा भएको महादेश कुन हो? उत्तर अमेरिका। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोम कुन महादेशमा पर्छ? उत्तर अमेरिका। एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा कुन महासागर पर्छ त? हिन्द महासागर। 66.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? सुमेरु। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? कुमेरु। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा। दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? त्यसको सही उत्तर रहेको छ 11.9, करिब 12%। एउटै सतहमा रहेका स्थान वा वस्तु बीचको फासलालाई के भनिन्छ? क्षैतिज दूरी। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो भने हजुरले यस भिडियोलाई लाइक गरिदिनुहोला, आफ्ना साथीभाइहरू समक्ष सेयर गरिदिनुहोला, साथै आफ्ना विचार प्रस्तुत कमेन्ट बक्समा लेखी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।